Hello friends, welcome to NEPSE Base. आज हामी फेरि नेप्से विकली एनालिसिस लिएर आएको छौँ। सब सरहरू सबैले स्वागत छ।
हजुर, धन्यवाद पुरुजी।
धन्यवाद पुरु सर।
सर, धन्यवाद।
Okay, thank you. हामी चाहिँ अब टाइम धेरै नलिकन चाहिँ अब हाम्रो एनालिसिसबाटै सुरु गरौँ। रमनजीबाट नेप्से इन्डेक्सकै सुरु गरौँ।
हजुर, अब नेप्से ओभरअल चाहिँ आज चाहिँ हरियो भएको छ है। अब यो एक दुई दिन, 4 दिन पछि हरियो हुने, फेरि 3-4 दिनपछि हरियो हुने चाहिँ सिलसिला जारी छ। अब सन्डेबाट फेरि रातो हुने हो कि के हुने हो अब होइन। यो पुरानो यो रिसेन्ट डेजको हेर्दाखेरि चाहिँ 3-4 दिन रातो, एउटा हरियो आउने, 3-4 दिन रातो हुने भइरहेछ। अब आज बिहिबार ग्रिनमा क्लोज भएको छ। अब सन्डे के हुन्छ हेर्दाखेरि चाहिँ भन्न सकिँदैन होइन। अब एउटा कुरा चाहिँ एउटा ठ्याक्कै यो एउटा ट्रेन्ड लाइनमा सपोर्ट लिएर चाहिँ मार्केट चाहिँ बढेको छ होइन। तर जुन आजको मार्केट बढाइमा दम छैन कि माथि बढ्ने खालको, मैले फिल गरे चाहिँ त्यो दम चाहिँ अझै पनि छैन। अब सन्डे अनवर्ड आउने हो कि त्यो हेर्न चाहिँ बाँकी छ। ओभरअल अहिले पनि 2830 40को रेन्जमा रेजिस्ट गर्ने जस्तो सिम्टम चाहिँ देखाउँदैछ। आज पनि 30 32मा देखायो होइन। 32सम्म पुगेर फेरि सेलिङ प्रेसर आएर क्लोजिङमा चाहिँ अलि माथि नै क्लोज भयो। अब हेरौँ ओभरअल अब सन्डे अनवर्ड कस्तो सिम्टम आउँछ मार्केटमा, पोजिटिभ आउँछ कि फेरि अब पुरानो अस्ति जस्तै फेरि ग्रिन आएपछि रेड कन्टिन्यू हुने हो होइन। अब head and shoulder pattern valid हुने हो भने चाहिँ यो नेक लाइन अहिलेसम्म भ्यालिडै जस्तो देखिन्छ। यो ब्रेक नगरेको चाहिँ मार्केटलाई चाहिँ राम्रो भनौँ न अहिलेसम्म हेर्दा।
ओके, गौतम सर, तपाईँ के भन्नुहुन्छ यो नेप्से इन्डेक्समा?
नेप्सेमा रमन सरले लगभग लगभग राम्रै तरिकाले भनिसक्नुभयो। म चाहिँ भन्छु भने तपाईँको एउटा अब लगभग लगभग यो क्लोजिङको बेलामा जहिले पनि प्लेइङ हुन्छ बजारमा होइन। एउटा खालको चाहिँ नि मान्छेहरूले तपाईँको अब ब्याज तिर्नलाई चाहिँ नि जसले बेच्नुपर्ने थियो बेचिसक्यो होइन। अनि त्यस्तै कुराहरू चाहिँ नि अगाडि बढ्या होला बजारमा, साइकोलोजिकल्ली एउटा त्यो इफेक्टहरू चाहिँ होला। अब आजको बजार ग्रोथ चाहिँ राम्रो हो, यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। अब यो ग्रोथ तपाईँको चाहिँ नि 2850 55भन्दा माथि माथि टिक्छ भने चाहिँ हामीले 2940, 2940भन्दा माथि जान्छ भने चाहिँ अझ बेटर अप्सनहरू, अझ फरवर्ड माथिको अप्सनहरू चाहिँ नि छ भन्ने चाहिँ नि एउटा बुझाइ हो। अब अहिले चाहिँ तपाईँको ठ्याक्कै बिचकै मार्केट छ। अब बिचमा के भएको थियो भने तपाईँको 2800, सरी, 2784 85सम्मको इन्डेक्स आएर अनि त्यस पछाडि थोरै माथि गएर अनि फेरि ब्याक हुँदै गरेको क्रममा थियो र त्यसैलाई चाहिँ नि सपोर्टको रूपमा डबल सपोर्टको हाराहारीमा चाहिँ नि बजार आउन खोजेको र अनि त्यसैलाई चाहिँ नि रेस्पेक्ट गरेर बजारले चाहिँ नि बाउन्स ब्याक हुन खोज्या हो कि अब यो त आज एक दिनको क्यान्डलले मात्रै भन्न सकिँदैन होइन। यसमा तपाईँको हामीले विकली चार्ट वाइज हेर्ने हो भने विकली चार्टमा चाहिँ नि जुन तपाईँको इन्डिसिजन क्यान्डल लास्ट विक बनाएको थियो, त्यसलाई चाहिँ नि त्यसले चाहिँ नि तपाईँको फर्दर मुभिङ डाउनकै फेजमा चाहिँ बजार गएको थियो आज। तर त्यो मुभिङ डाउनको फेजमा आज लास्ट दिनमा आएर बजारले एउटा बाउन्स ब्याक हुनु भनेको चाहिँ हामी तपाईँको के छ भने त्यही 2855 या 57को इन्डेक्सभन्दा माथि जान्छ भने चाहिँ त्यो इन्डिसिजन क्यान्डलको चाहिँ नि बडीलाई पनि कभर गर्छ, त्यो राम्रो कुरा हुन्छ होइन। अब अहिलेसम्म चाहिँ डिसिजनको लेभलमा चाहिँ आज पनि बजारले चाहिँ त्यस्तो दिएको छैन। आजको एक दिनको लागि मात्रै हेरेर चाहिँ क्लियर चाहिँ अपवार्डै जान लाग्यो या डाउनवर्डै आउन लाग्यो भन्ने चाहिँ स्थिति चाहिँ छैन। त्यही छ सर। नेप्से चाहिँ अब मेरो हिसाबले मैले हेर्ने हो भने चाहिँ लगभग भनौँ न तपाईँको यो 2850सम्म चाहिँ म चाहिँ 2855सम्म चाहिँ म चाहिँ बजारमा चाहिँ कुरेकै अवस्था हुन्छ।
Okay, thank you sir. सञ्जीवजी, तपाईँको भ्यू नेप्सेमा के छ भनिदिनु है। स्क्रिन सेयर गरौँ। भन्नु न।
मैले देखेको चाहिँ एउटा बुलिस इन्गल्फ क्यान्डल चाहिँ बनाएको छ। अब नर्मल्ली तपाईँको प्रि ओपनिङ सेक्सन भएको भएर होला होइन, यो पिन बार चाहिँ देखाएको छ। अब यसमा भ्यालिडिटी कतिको पावर छ, अब त्यो हेक्टर हेर्नुपर्छ। अब नर्मल्ली बायर चाहिँ अलिकति एक्टिभ हुनु खोजेको हो कि भन्ने चाहिँ सङ्केत मिलेको छ यो बुलिस इन्गल्फको मतलब। अब यो यसले पुरा आफ्नो पावरै देखाउनलाई चाहिँ राजेनजीले भने जस्तो गरी 2868 चाहिँ क्रस गर्नुपर्ने हुन्छ, अनि मात्र त्यो बुलिस चाहिँ स्ट्रङ भएको मानिन्छ। अहिले चाहिँ बुलिस मात्र एक्टिभ हुन खोजेको हो कि भन्ने चाहिँ मात्र भइरहेको छ है। अहिले चाहिँ पुरा एक्टिभ भएको हो कि कन्फर्म हुनलाई चाहिँ तपाईँको 2867 68 चाहिँ 2868 चाहिँ क्रस हुनुपर्ने हुन्छ। तर रिस्क लिन चाहिँ चाहने हो भने त अब आफ्नो आफ्नो स्ट्राटेजी अनुसार गरे हुन्छ, यति हो। अनि तपाईँ विकली भन्नुभयो है त, एउटा विकली के क्यान्डल बनाएको छ भन्दाखेरि तपाईँको यो यस्तो त्यो पनि भएर यो अनडिसन क्यान्डल हो यो मेन चाहिँ यो क्यान्डल चाहिँ। त्यसपछि तपाईँको यहाँ एउटा पिन बार एउटा बन्न खोजेको हो कि भन्ने भइरहेको छ, तर यसलाई इन्भ्यालिड गर्न चाहिँ अब विकलीमा चाहिँ विकली डेली हो भने भनिहालेँ अघि नै, अब विकली हो भने तपाईँको 2900 चाहिँ क्रस गर्नुपर्ने हुन्छ, अनि मात्र फुल बुलिस पावर एकुमुलेट भयो भन्ने थाहा हुन्छ। त्यति हो।
ओके, मेरो भ्यू राख्ने यसमा, म स्क्रिन सेयर गरौँ।
भुवनजी पनि आइसक्नु भएको छ।
ओके, स्क्रिन आएको छ है मेरो?
आछ।
ओके, हामी चाहिँ यसमा आउली गरेर हेरौँ। अब यसमा चाहिँ एउटा चाहिँ के भएको छ भन्दाखेरि यो लगभग यहाँ चाहिँ डबल बटम जस्तो फर्म गरेको छ आज होइन। अब यसमा चाहिँ हामी के हेर्न सक्छौँ भने या मार्केट चाहिँ यो लेभलसम्म पुगेर फेरि डाउन हुन सक्ला भन्ने एउटा सिनारियो भयो भने होइन। अर्को चाहिँ यो लेभलबाट गएर हामी यो लेभल होइन, यो 2930 20-30 को लेभल भनौँ न होइन, यो लेभलसम्म पनि पुगेर एउटा फल हुन सक्छ भने दोस्रो सिनारियो भने। अर्को तेस्रो सिनारियो चाहिँ यो लेभलबाट माथि यहाँ सस्टेन भएर माथि जान सक्ने, 2930-40 माथि सस्टेन भयो भने चाहिँ हामी चाहिँ मार्केट चाहिँ अब अर्को नेक्स्ट अल टाइम हाई छुन जान सक्छ भने चाहिँ हामीले चाहिँ नेप्सेमा लिन सक्छौँ है त। यो तिनवटा भ्यू अनुसार। अब अहिले यो नेप्सेको इन्डेक्स हेरेर चाहिँ पोजिसन लिने हो भने चाहिँ लिन सकिन्छ, तर चाहिँ यो लेभल क्रस गरेर चाहिँ लिन सकिन्छ, यो लेभललाई चाहिँ स्टप लस राखेर। ओके, भुवनजी। I think उहाँ हुनुहुन्न होला अहिले होइन। ओके रमनजी।
म यहीँ छु सर, यहीँ छु।
ए ओके, तपाईँको नेप्सेको भ्यू राखिदिनु है।
ए ओके सर, ओके। अब नेप्सेमा चाहिँ हजुरको अब यसमा खासै अब यसमा अब त्यस्तो अब केही पनि अब हुन्छ नि हजुरको त्यस्तो डिफ्रेन्ट कुराहरू केही पनि छैन। यो रेन्ज हेरौँ होइन, अब यो रेन्जलाई रेस्पेक्ट गरिरहेको हो टाइम एन्ड अगेन हजुरको यसलाई अब सपोर्ट मानेर बसिरहेछ। अब यसलाई सपोर्ट मानेर बस्दासम्म ठिकै छ, तर यो हजुरको जबसम्म यो लेभल यसले ब्रेक गर्न अथवा तपाईँको यहाँभन्दा माथि अब हाम्रो पुरुजीले भन्नुभएको जस्तै तपाईँको लगभग अब यहाँ ठ्याक्कै मैले देखिनँ क्या, छेकियो कि।
रमनजी, ए रमनजी, भुवनजी।
हजुर।
तपाईँको एउटा कलर चेन्ज गर्नु मिल्छ होला, यो पहेँलो अलिक देखिएन कि
ओके सर, ओके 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 हजुरको
ओके
होइन,
यो झन् रातो नहालिदिनु,
अय्या।
होइन हरियो पनि नहाल्नु हो।
निलो हाल्यो भने
ओके भुवनजी,
रातै अलि देखिन्छ नि त होइन। अब हजुरको लगभग मैले अब जानेको कुरा चाहिँ तपाईँको जब 2900 जबसम्म ब्रेक भएर यहाँ सस्टेन गर्दैन नि, मार्केट माथि जान गाह्रै छ है, गाह्रै छ। अब यो लेभलमा तपाईँको यदि यो लेभलमा तपाईँले एउटा ठिकठाकै साइडवेज देख्नुहुन्छ भने अब अहिलेको लेभल भनौँ होइन, तपाईँको लगभगै माथिमा तपाईँको 2855, तलमा तपाईँको 2775, लगभग तपाईँको यो झन् 80 पोइन्टको तपाईँले यदि साइडवेज देख्नुहुन्छ भने, हामी देख्छौँ भने तपाईँको लगभग एकचोटि तल टेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ, तर त्यो भनेको माथि नै जान्न होइन। तर अब अब त्यो मार्केटले कस्तो सिनारियो बनाउँछ भन्ने हो क्या। साइडवेजमा नि हजुरको अब कस्तो सिनारियो, ऊ माथि जान्छु भनेर बस्छ कि तल जान्छु भनेर बस्छ, अब त्यो मार्केटलाई बनाउनु दिने हो होइन। अब हामीले चाहिँ अब हेर्नै पर्छ हजुरको यो होइन। अब अहिलेसम्म चाहिँ उसले माथि जान्छु भनेको छैन। आज एउटा क्यान्डल देख्यो भन्दैमा तपाईँको 4 दिन तपाईँको घटेको बजार एक दिन बढ्यो भन्दामा खुसी हुनुपर्ने त कुनै कारण हुँदैन खासै होइन।
हो।
जसरी जुन दिन अब मार्केट बुलिस मोडमा थियो होइन, बुलिस मोडमा थियो, तपाईँको 5 दिन बजेको बजार बढेको बजार एक दिन घट्यो भनेर हामी डराउँदैन थियो नि त होइन। अब हुन त अब तपाईँको अझै पनि बुलिस मोडमै छ अहिलेको सिचुएसन अनुसार। अब यो एउटा करेक्सन हो होइन, तर अब हामी तपाईँको अब यो करेक्सन जुन जुन तरिकाको अहिले करेक्सन लिइरहेको छ, अब त्यो करेक्सनलाई यसो हेर्दा तपाईँको बजार अलिकति अझै घट्ला जस्तो देखिन्छ। अब मेरो विचारमा अब हामीले पहिल्यैदेखि भने अनुसारै तपाईँको अहिलेको चाहिँ तपाईँको लगभग 2660 70को लेभलसम्म आउन सक्ने देखिन्छ होइन। अब त्यहाँसम्म चाहिँ वाच गर्ने हो। अब अहिलेको लेभलमा चाहिँ हजुरको के गर्ने हो भने कस्तो प्याटर्न बनाउँछ, त्यही सेटअप कस्तो बनाउँछ त्यही वाच गर्ने हो। त्यसपछि त्यही अनुसारै अब हजुरको हामीले एक्ट गर्ने हो, त्यस्तै लाग्छ सर मलाई।
ओके रमनजी, हामी ब्याङ्किङ इन्डेक्समा जाउँ।
हजुर, अब ब्याङ्किङ इन्डेक्समा चाहिँ मोमेन्टम चाहिँ आज हल्का राम्रै लिएको जस्तो देखिन्छ, अब भोल्युम हल्का बढेको छ होइन। ब्याङ्किङ इन्डेक्समा एउटा 1900को लेभल अझै पनि ब्रेक गरेन भन्दाखेरि जुन पोजिटिभै रूपमा लिनुपर्छ हामीले। अब यसमा बाट अलिकति ब्रेकआउट लिएको जस्तो देखिन्छ होइन। अब अहिलेको लागि 1940 भन्दा माथि जान थाल्यो भने चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ राइज आउने चान्सेस चाहिँ हुनसक्छ। 1940देखि 1960 क्रस गर्न सक्यो भने चाहिँ ब्याङ्किङमा चाहिँ मोमेन्टम चाहिँ ठिकै छ। अब यही लेभलमा अब 30बाट फेरि 1900 आउने, फेरि 25 जाने, त्यो गर्दाखेरि अझै पनि यो एउटा ट्रायङ्गलभित्र नै बस्न खोजिरहेको हो भने चाहिँ अब सन्डे अनुहार चाहिँ फेरि ब्याङ्किङमा अलिकति स्टेबल चाहिँ हुने जस्तो चाहिँ देखिन्छ होइन। मेन पार्ट चाहिँ ब्याङ्किङमा एउटा राम्रो पार्ट भनेको चाहिँ यो ट्रायङ्गलबाट माथि नै छ क्या। अब 1900 माथि बस्नु भनेको एउटा पोजिटिभनेस भनौँ न ब्याङ्किङको। अनि अरू त खासै केही पनि छैन ब्याङ्किङमा होइन। अब त्यही हो, तल झर्ने चान्सेस चाहिँ कम जस्तो देखाइरहेको एउटा ब्याङ्किङले मात्रै छ भनौँ न। 1900 मुनि आयो भने यसमा नि रिस्क बढ्छ। अब ओभरअल अहिलेसम्म चाहिँ राम्रै छ ब्याङ्किङ।
ओके गौतम सर।
हजुर सर।
ब्याङ्किङ इन्डेक्समा तपाईँको भ्यू भनिदिनु है।
ब्याङ्किङमा मेरो भ्यू पनि लगभग रमन सरले भन्नुभयो जस्तै जस्तै हो। 1945 भन्दा माथिको इन्डेक्सहरू, 40-45 भन्दा माथिको इन्डेक्स गयो भने चाहिँ यो पनि माथि जान्छ होइन। अब अहिले चाहिँ एकदमै तपाईँको एउटा बक्सको लेभलमा बसिरहेछ यो। अब कति समयसम्म हुन्छ, एउटा चाहिँ के हो भने फलिङ फेजपछि बक्स प्याटर्न बनाएर तपाईँको ब्रेकआउट चाहिँ प्राय प्राय अब हेर्ने हो भने चाहिँ तलको लेभलमै जान कोसिस गर्छ बजारले होइन। अब यहाँ चाहिँ तपाईँको आजको क्यान्डल चाहिँ एकदम राम्रो बनेको छ। त्यो क्यान्डललाई हेर्ने हो भने चाहिँ हामीले 1940देखि 45सम्म चाहिँ कुर्ने हो। अब त्यो लेभल ब्रेक गर्छ भने चाहिँ ब्याङ्किङमा हामी बुलिस हुन सक्छौँ। अहिले पनि बुलिसै छौँ, तर एउटा जुन बुलिस लेभलको त्यो एउटा हुन्छ नि रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्छ कि, त्यो भएपछि माथि जान्छ। अनि अब यदि तपाईँको 1900 लेभलभन्दा माथि माथि हुन्छ भने चाहिँ हामी तपाईँको वेट एन्ड वाचै अवस्थामा बसिरहन्छौँ।
ओके,
त्यही छ।
सञ्जीवजी, स्क्रिन सेयर गरिदिनु है।
अघि न रमनजीले राजनीतिले भने जस्तै गरी एउटा फिबोनाची तान्दाखेरि सपोर्ट चाहिँ देखाएको छ। अब जबसम्म तपाईँ यो सपोर्टबाट तल झर्दैन तबसम्म त डाउन ट्रेन्ड भनेर मानिँदैन। अब बुलिस चाहिँ अलिकति भएको छैन कि, पावरफुल चाहिँ बुलिस आएको छैन। तपाईँको अघि नै भने जस्तो गरी यो 1933 भनौँ न, 1933 क्रस नभइकन त अलिकति बुलिस भएको मानिँदैन। अब यो ट्रायङ्गुलरै प्याटर्न हो भने पनि, यसमा सानो ट्रायङ्गुलर प्याटर्न हो भने पनि एउटा 1 2 3 4 5 त्यसपछि अलिकति सानो झट्का तल दिएर अनि माथि माथि मात्र माथि जान जस्तो जाला जस्तो लाग्छ है मलाई चाहिँ। यो ट्रायङ्गुलर प्याटर्न बन्नमा हो कि भन्ने कन्फर्म चाहिँ भएको छैन, कन्फर्म चाहिँ हुन दिउँ न। यसबाट अघि भनिहालेँ 1930 भनौँ न, 1930 माथि क्रस भएपछि मात्र तपाईँको बुलिस भएको मानिन्छ यसमा।
त्यति हो, केही पनि छैन यसमा, त्यत्रो साइडवेज छ।
ओके, भुवनजी। हेलो भुवनजी, स्क्रिन सेयर गर्नु नै।
हजुर, ओके सर। हाई, ब्याङ्किङमा चाहिँ हजुरको एउटा क्लियर तपाईँको यो ब्रेकआउट प्याटर्न पछि हजुरको अब हामीले हेर्ने सेटअपहरूमा पर्ने एउटा सेटअपै हो यो होइन। तपाईँको यस्तो भएको छ, ब्रेकआउट दिएको छ। अब यो फेरि नि पहिल्यै भयो है,
रातो
कालो कालो लाउँदा ठिक होला नि भुवनजी।
कालो राखेँ है, यो कालो रातो मिक्स छ होइन,
कालो ठिक हुन्छ
हो हजुरको। अनि अब यो प्याटर्न चाहिँ टेस्ट गर्न आएको छ। अब टेस्ट गर्न आएको अवस्थामा होइन, ब्याङ्किङले चाहिँ यो लेभल भनेको तपाईँको 1965देखि 70को लेभल ब्रेक गरेर माथि बस्न सक्छ भने ब्याङ्किङ अहिलेलाई राम्रै देखिन्छ होइन, गर्नु पर्यो पहिला होइन। यहाँभन्दा माथि बस्यो भने ब्याङ्किङ लगभगै जान्छ है मलाई लागेको अवस्था। तर अब जान्छ भनेर जान्छै होइन कि तपाईँको फेरि गएर अलिकति फेरि रिटेस्ट गरेर फेरि जान सक्ने अवस्था म्याक्सिमम् हुनसक्छ होइन। तर यो लेभलभन्दा माथि म चाहिँ ब्याङ्किङमा अब त्यस्तो अब केही पनि देख्दिनँ होइन। यो लेभलमा यो लेभल चाहिँ ब्रेक गर्नैपर्छ ब्याङ्किङले। तपाईँको मैले भनिसकेँ हजुरको, तपाईँको 1900 अब 70 75 80को लेभल भनौँ न, त्यो लेभल चाहिँ ब्रेक गर्नैपर्छ। ब्रेक गरेर पनि भएन कि तपाईँको त्यहाँ माथि तपाईँको सस्टेन हुनैपर्छ जानलाई।
ओके। अब मेरो राखौँ है त ब्याङ्किङमा भ्यू एकचोटि।
के भयो? कुन
ब्याङ्किङमा त लगभग सबै भ्यू त सबैको एउटै रहेछ है।
अर्को
केही छैन,
खासै केही छैन यसमा चाहिँ। अब यो ट्रायङ्गल ब्रेकआउट दिएर अब साइडवेज बसिरहेको छ होइन। यो लेभल, यो लाइन लेभल चाहिँ तल आयो भने चाहिँ हामी चाहिँ अलिक डराउनु पर्छ होइन। अब यो ब्याङ्किङको सेयर हुनेहरूले चाहिँ होल्डै गरौँला यो लेभलसम्म होइन। अब किन्नेहरूले चाहिँ यो भुवनजीले भने जस्तो यो लेभल या यो भोल्युम चाहिँ अलि माथि सुटअप भयो भने चाहिँ तपाईँले चाहिँ ब्याङ्किङमा पोजिसन लिन सक्नुहुन्छ। खासै केही छैन यसमा चाहिँ, भएकोले चाहिँ होल्ड गरौँ। रमनजी, डेभलपमेन्ट ब्याङ्किङमा जाउने।
मार्केटले लकडाउन खोजेको हो क्या भोल्युम आउनलाई?
हुनसक्छ है।
के के खोजे?
अरू त केही खोजे जस्तो लागेन।
बस भोल्युम चाहियो।
रमाइलो कुरा गर्नु।
अब हजुर, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा आजको भोल्युम अपडेट भएको रह्यो। भोल्युम चाहिँ ड्राई अवस्था नै छ होइन। अब एउटा के भनौँ, एउटा यो जुन फल भएको छ नि, अब यो डेभलपमेन्ट ब्याङ्कको राइज चाहिँ यो करेक्टिभ राइज नै जाने हो भने चाहिँ फेरि पनि एकचोटि 4660सम्म चाहिँ जाने नै देखिरहेछ होइन। 4660 भन्दा माथि जान सक्यो भने चाहिँ अलिकति बुलिस मोमेन्टम क्रिएट हुन्छ होला, नभए चाहिँ फेरि पनि अर्को फल आउँछ कि भन्ने एउटा डाउट चाहिँ छ। तर अब जुन यो 4400को लेभललाई ब्रेक गर्दाखेरि लगभग लगभग भोल्युम चाहिँ आउनु पर्यो, मिनिमम पनि 2 अर्बको हाराहारी चाहिँ भोल्युम आयो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यसपछि चाहिँ अब यो चाहिँ अल टाइम हाई चाहिँ आसपास या त्योभन्दा क्रस गरेर जाने चान्सेस चाहिँ बढेर जान्छ है। भोल्युम ल्याकिङमा चाहिँ अहिलेको लागि 4600सम्म मात्रै गएर फेरि पनि ब्याक हुने हो कि भन्ने डाउट चाहिँ छ भोल्युम ल्याकले गर्दाखेरि। अरू त खासै केही नै छैन डेभलपमेन्ट ब्याङ्कमा।
Okay, Gautam sir.
Raman सरले भन्नुभयो जस्तै तपाईँको भोल्युमको चाहिँ हामी एकदमै डाउटफुल कन्डिसन छ होइन। तपाईँको टार्गेट पनि उहाँले भनिसक्नुभयो, लगभग लगभग तपाईँको 4675 74को एराउन्डको इन्डेक्सभन्दा माथि चाहिँ नि बजार जान थाल्यो भन्नु, 4600भन्दा माथि भोल्युम ग्र्याब गरेर जान थाल्यो भने चाहिँ अर्को लेभल माथि जाने सम्भावना चाहिँ प्रबल हुनसक्छ। अहिलेलाई चाहिँ तपाईँको यो 4420 22को लेभल चाहिँ कस्तो रियाक्ट गर्छ अहिलेको यो जुन सिनारियो क्रिएट भएको छ तपाईँको, त्यो चाहिँ स्विङ गएर त्यहाँबाट फेरि ब्याक हुन थाल्यो भने त अहिले माथिको उसमै यो एउटा पुरानो हाइट अनि फेरि अहिलेको हाइट भनेर जाला भन्ने डर छ। अब यहाँ हेर्दाखेरि चाहिँ तपाईँको लोवर लोको प्याटर्न बनेको छ 4355 56 भन्दा माथि नगइन्जेलसम्म चाहिँ हामीले तपाईँको अहिले ब्याङ्किङमा अझै पनि डाउटफुल कन्डिसन छ भोल्युमको कारण। हेरौँ कस्तो हुन्छ। अनि आरएसआईमा पनि तपाईँको अहिले आरएसआई 53को एराउन्डमा पुगिरहेको देखाएको छु होइन, 53 समथिङमा। अब 60 ठोकिएर फर्किने हो कि भन्ने चाहिँ एउटा डाउटफुल कन्डिसन चाहिँ स्टिल यसलाई त्यो चाहिँ बाँकी छ।
सञ्जीवजी, डेभलपमेन्ट ब्याङ्किङमा भ्यू राखिदिनु है।
मैले चाहिँ सानोमा हेरेँ 1 आवरमा है। मेन चाहिँ यहीँबाट तपाईँको कतिबाट भनेपछि 91 41 91बाट सपोर्ट गरिरहेको छ। अब यो पनि तपाईँको क्रस भयो भने प्याटर्न चेन्ज हुन्छ यता मेन सपोर्ट। अब सेयर किनिसकेकाहरूले त यहाँबाट तल आउँदाखेरि प्रफिट बुक गर्दा भइहाल्यो। अब होइन, अब यहाँबाट बाई भएको छ भने, अब होइन यहीँबाट बाई हुनु भएको छ भने त अलिकति स्टप लस यसलाई नै राखेर इन्ट्री गर्नु भनौँ। अहिले चाहिँ इन्ट्री नगर्नु होला, इन्ट्री भइसकेका मान्छेहरूले चाहिँ स्टप लस चाहिँ यसलाई नै राख्नु होला यसलाई चाहिँ। म चाहिँ त्यति मात्रै भन्छु अहिले। यसमा चाहिँ प्याटर्न कम्प्लिट भएको छैन। अब यो माथि नै तपाईँको यो टप क्रस भएर जाने हो भने फर्स्ट टार्गेट तपाईँको 4600 भनौँ न, 4600 टार्गेट छ अहिलेलाई, त्यति मात्रै छ अहिले। अहिले त्यति मात्रै भनौँ। अब 1 2 3 भएर जान्छ कि अब एबिसी भएर फेरि तल आउने हो, त्यो हेर्नु बाँकी छ। अहिले त्यति मात्रै भनौँ।
भुवनजी।
हजुर।
डेभलपमेन्ट ब्याङ्किङ हेऱ्यो नि।
अब डेभलपमेन्ट ब्याङ्क एक किसिमको एउटा लो चाहिँ मलाई लगाएको जस्तो लागिरहेको छ। अब यो लेभल ब्रेक गर्नु चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई धेरै गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब आफ्नो सबैको विचार हो है। अब तर पनि हजुरको एउटा स्ट्रङ रेजिस्टेन्स चाहिँ हजुरको यो जोनमा अझै पनि छ भनेको लगभग तपाईँको यो जोनै एउटा रेजिस्टेन्स जोन भनेको हजुरको अब 4500 नै भनौँ अहिले। अब त्यसको 50 तल 50 माथि होइन, 4500को रेन्ज हजुरको एउटा अब एकदम राम्रो रेजिस्टेन्स जोन हो होइन। अब यहाँ चाहिँ मार्केटलाई अब रियाक्ट गर्न दिनुपर्छ मेरो विचारमा। तर यो जोनले अब फर्कायो नै माथि नै जान दियो भने पनि तपाईँको जुन हजुरको यो जुन हामीले एउटा स्विङ देखेका थियौँ तपाईँको एकदमै तपाईँको भर्टिकल स्विङ थियो होइन। अब यो स्विङले जुन टाइम अब यति छोटो टाइममा हजुरको एउटा स्विङ आएको छ होइन, त्यसलाई भरपाई गर्न के टाइम चाहिँ यसले पक्कै पनि लिन्छ है। अब त्यो टाइमको लागि रेडी हुने मात्रै हो। यसमा हजुरको लाइक वेट नै गर्नुपर्छ। हजुर होल्ड छ भने अब मेरो विचारमा होल्डै हो यो त सेल हुँदै होइन होइन, वेट नै गर्नुपर्छ सर। यसमा चाहिँ वेटै गर्ने हो हजुरको अब।
ओके, बाइङ गर्ने मान्छे चाहिँ के भन्नुहुन्छ तपाईँ?
बाइङ गर्ने मान्छेहरूलाई हजुरको होल्ड नै गर्नु भन्छु म त।
ओके, अर्को इन्डेक्समा जाउँ न, फाइनेन्समा जाउँ न।
तपाईँको भ्यू?
मेरो तपाईँहरूको जस्तै खासै फरक भ्यू छैन यसमा।
ओके, ल। फाइनेन्समा पनि सेम छ। अब यसमा अघि गौतम सरले ठ्याक्कै आरएसआईको पोइन्ट आउटले भनिदिइहाल्नु भयो है। मैले आरएसआई चाहिँ हेरेको थिएन। 60बाट ब्याक हुने चान्सेस चाहिँ अलिकति छ जस्तो देखिन्छ होइन। अब यो यसमा नि सेम हो, तपाईँको यो फ्यु लेभल तान्दाखेरि चाहिँ अहिलेको लागि खासै मोमेन्टम चाहिँ गेन गरेको छैन। अब 2340सम्म चाहिँ टार्गेट राख्न सकिन्छ, न्यू बाई त गर्न भएन होइन। अब 2340भन्दा माथि जान थाल्यो भने चाहिँ अनि त्यो ठाउँमा चाहिँ यसमा पनि लगभग लगभग यो 1 अर्बभन्दा माथि 1 अर्बको हाराहारीको भोल्युम आउन थाल्यो भने चाहिँ बल्ल बुलिस मोमेन्टम क्रिएट भएको चाहिँ म मान्छु भनौँ न। अहिलेलाई चाहिँ यो एउटा करेक्टिभ राइजको हिसाबले नै एउटा सार्प फल थियो, सार्प राइजमा पनि करेक्सनै नदिकन गएको भएर एकदमै सार्प फल आएको थियो। अब यसमा अलिकति यो राइज चाहिँ आउनु स्वाभाविकै हो भन्ने चाहिँ लिइरहेको छु।
ओके, गौतम सर।
हजुर सर, रमन सरले लगभग लगभग भनिदिनु भयो। म चाहिँ यसमा चाहिँ अलिकति थोरै मात्र डिफ्रेन्ट भ्यू राखेँ, अरू केही पनि थप्न चाहिनँ है। 2270देखि 2350को एराउन्डको इन्डेक्स त्यो भित्रमा गएर 4-5 दिनको तपाईँको चाहिँ नि भनौँ न यो साइडवेज चाहिँ प्याटर्न बनेर अनि 2350लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ ढुक्कैसँग किन्नु होला होइन।
नत्र चाहिँ तपाईँको त्यो 2350को लेभल चाहिँ एकदमै स्ट्रङ नै लेभल हो अहिलेको लागि। अनि 2270 भनेको चाहिँ किनभने 2270 भन्दा माथिको लेभलमा चाहिँ सस्टेन भइदियो भने चाहिँ पुरानो यो लोलाई चाहिँ नि यसले कभर गर्छ कि, कभर गरेर चाहिँ 2-4 दिन बस्ने बित्तिकै त्यसले चाहिँ नि एउटा सिम्टम्स चाहिँ नि बजारमा स्ट्रङ बुल छ, स्ट्रङ मोमेन्टम लिँदैछ भन्ने सङ्केत दिया हुन्छ। अनि त्यसले चाहिँ त्यसको के अरे भेरिफाई चाहिँ कसले गर्छ भन्दा 2350 भन्दा माथिले गरिदिन्छ। त्यो भएपछि चाहिँ तपाईँको स्ट्रङली माथि जाने सम्भावना हुन्छ, जुनले चाहिँ तपाईँको फर्स्ट टार्गेट पुरानो हाई अनि त्यस पछाडि त अब हाइयर हाईकै टार्गेटहरू लिन सक्छ। सर मैले यति नै भने है।
ए हुन्छ गौतम सर, ओके। सञ्जीवजी केही फरक भ्यू छ यसमा? लगभग यो डेभलपमेन्ट ब्याङ्किङ जस्तै छ नि फाइनेन्स?
डेभलपमेन्ट ब्याङ्कको जस्तो छ, तर अलि यसमा अलिकति बुलिस हाबी छ है फेरि।
प्लिज चार्ट सेयर गरौँ।
फाइनेन्समा तपाईँको अर्कै प्याटर्न छ कि तपाईँ यसमा 23% क्रस भएर मात्र पुल ब्याक आएको देखिन्छ कि, भनेको मतलब यसमा चाहिँ लगभग 1:1 त जाने धेरै चान्सेस छ यसमा। टार्गेट हो नि यसमा चाहिँ स्टप लस चाहिँ राख्नु पर्ला जस्तो लाग्दैन है मलाई। फर्स्ट टार्गेट तपाईँको 2282, योभन्दा पनि माथि जाला जस्तो लाग्छ है मलाई। यो प्याटर्न हेर्दाखेरि चाहिँ यो फाइनेन्समा अलिकति धेरै बुलिस छ, डेभलपमेन्ट भन्दा अलिकति बुलिस छ। त्यति हो, अलिक के पनि छैन। फर्स्ट टार्गेट पहिला 2283 हेरौँ, अब यसमा रियाक्सन प्राइस रियाक्सन के देखाउँछ अनि त्यसपछि मात्र डिसिसन गरौँ। त्योभन्दा क्रस भयो भने अर्को टार्गेट भनेको तपाईँको 2300, लगभग 2400 भनौँ न, 2400 छ। त्यति हो।
ओके भुवनजी,
हजुर।
फाइनेन्समा भ्यू राखिदिनु नि तपाईँ।
एकछिन है सर। अब फाइनेन्समा नि म अब डेभलपमेन्ट ब्याङ्कको जस्तै नै भन्छु तपाईँको। यसमा तपाईँको यो लो चाहिँ ब्रेक गर्न धेरै गाह्रो छ भन्छु म। अब म चाहिँ यही नै भन्छु होइन। हजुरको एउटा यदि यो लो ब्रेक गर्ने हो भने यसले तपाईँको राम्रै मुभ दिनुपर्छ यहाँ, राम्रै मुभ र तपाईँको छिट्टो दिएर पनि छिट्टो झरेर पनि तपाईँको यो मुभ ब्रेक गर्न सक्दैन। म त्यति चाहिँ कन्फिडेन्ट छु यसमा है। अब हजुरको कुरा आयो तपाईँको यो कहाँसम्म जाने भन्ने कुरा, तपाईँको अब यो लेभलमा रियाक्ट गर्न दिने हो यसलाई, मैले बुझेको यो लेभलमा होइन, यो लेभलमा रियाक्ट गर्न दिने हो। अब यो लेभलमा कस्तो रियाक्ट गर्छ त्यही हेर्ने हो हजुरको यसमा चाहिँ। तर यो लो चाहिँ अब तपाईँको त्यति छिटो ब्रेक हुन्छ जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन है। अब मैले फिबोहरू अब एकचोटि लगाउँ होइन, अब के छ फिबोमा होइन, फिबो पनि एकचोटि हेरौँ कहाँ गयो। मेरोमा फिबो नै चलेन होइन, के भयो पनि। तर हजुरको यति चाहिँ म के कन्फिडेन्ट छु भने यो लो ब्रेक गर्न गाह्रो छ होइन, त्यही भएर यो लो ब्रेक गरे नै पनि तपाईँको मोमेन्टम लुज गर्न गाह्रै छ होइन। अब म चाहिँ यसलाई होल्ड नै भन्छु। अब यो रेन्जको तपाईँको लगभग यो झन्झनै तपाईँको 2728देखि 1900 झन् तपाईँको 700 पोइन्टको तपाईँको यो साइडवेजै हो। अब यसमा चाहिँ हजुरको मेरो विचारमा यहाँ पनि तपाईँको सानोतिनो ट्रेड चाहिँ लिन सकिन्छ यसमा जस्तो लाग्छ।
ओके, यसमा मेरो केही फरक भ्यू छ कि हेरौँ है गाइस। फाइनेन्सै हो नि यसमा अहिले खासै यो एग्रेसिभ बाइङ गर्नुपर्ने त खासै केही छैन होइन। यो लेभल क्रस नगरेसम्म होइन, यो लेभल क्रस गरेर यो लेभलमा अलिक साइडवेज भएर अलिक टाइम लिएर बस्न थाल्यो भने चाहिँ हामी चाहिँ यो लेभलमा बाई गर्छौँ, नभए चाहिँ हामी अहिले चाहिँ एग्रेसिभ बाइङ चाहिँ नगरौँ होइन। भएकोहरूले चाहिँ यही लेभललाई स्टप लस राखेर चाहिँ काम गर्न चाहिँ सकिन्छ। खासै केही भ्यू त छैन अरू नयाँ होइन। केही फरक भ्यू छ अरू सरहरू?
छैन सर, छैन।
ओके, हामी अर्कोमा जाउँ न, माइक्रो फाइनेन्समा।
माइक्रो फाइनेन्समा चाहिँ एउटा राइज आएको छ होइन, बिना भोल्युम चाहिँ राइज आएको देखिन्छ। अब यो सस्टेन गर्छ कि गर्दैन हेर्नु चाहिँ बाँकी छ।
अब एउटा यो डबल बटम जस्तो भन्ने कि नभन्ने, एउटा भ्यालिडिटी लिने कि नलिने चाहिँ हेर्न नै भएको छ। अहिले पनि माइक्रो फाइनेन्समा त्यही हो, 5300 भन्दा माथि नआउन्जेलसम्म यसमा केही भन्न सकिँदैन। मेन स्ट्रङ रेजिस्टेन्स नै 5300को एरियामा छ होइन। अब 5300 एरिया माथि नजाउन्जेल चाहिँ यो बुलिस भन्न मिल्दैन माइक्रो फाइनेन्सलाई चाहिँ। एकदमै थोरै भोल्युम छ कि, त्यही भएर पुरै डाउटफुल छ माइक्रो फाइनेन्स। हिजोको भोल्युम पनि एउटा यो प्रमोटर यो प्रि ओपनमा बल्क सेयर डिल भए भएर मात्र भोल्युम देखिया हो होइन। त्यो कम्पेयरमा त हिजो र आज भोल्युमै छैन भनौँ न। यति नै हो, माइक्रो फाइनेन्समा अर्को छैन।
Okay, Gautam sir, micro finance
sir, micro finance 5000 तल नआइन्जेलसम्म त हामी नडराउँदा पनि हुन्छ होइन। तर तपाईँको अघि रमन सरले भन्नुभयो जस्तो 5300 भन्नुभयो, ठ्याक्कै 5300 5330 भन्दा माथिको बजार नबसिन्जेलसम्म त बुलिस मान्नै मिलेन होइन। अनि अर्को चाहिँ तपाईँको त्यो लेभल क्रस गरिसकेपछि पनि पुरानो एउटा तपाईँको चाहिँ यो 5600को लेभल छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट लेभल हो। अब 5300 नै इम्पोर्टेन्ट छ, त्यस पछाडि 5600 छ। अब 5300बाट 5600 पुग्दाखेरि कस्तो रियाक्ट गर्छ त्यो चाहिँ मुख्य कुरा हो। अनि त्यो हेरिसके पछाडि चाहिँ हामीले तपाईँको यसमा एउटा मोमेन्टम लिनु, 5300 क्रस गऱ्यो भने ट्रेडको लागि चाहिँ नि इन्ट्री गर्दा हुन्छ, त्यति भन्न चाहेँ सर।
माइक्रो फाइनेन्समा चाहिँ मैले मेरो एकचोटि भ्यू राख्न खोजेँ मैले।
हुन्छ सर।
हजुर।
अर्को खोलाउने के भयो? मैले यो चाहिँ के यो इलियट वेभ प्याटर्न अनुसार यो हो, यो चाहिँ 1 2 3 4 5 हुन्छ नि हाम्रो फ्ल्याट करेक्सन भन्ने हुन्छ नि इलियट वेभमा। यो चाहिँ एउटा फ्ल्याट करेक्सन सकाएर अब माथि जाने हो कि भन्ने एउटा डाउट हो होइन। अनि एउटा चाहिँ अब कन्फर्मेसन चाहिँ अघि रमनजीले भने जस्तै यो लेभल माथि बस्यो भने हो। अनि यो लेभलमा चाहिँ एउटा यहाँ एउटा भोल्युम आयो भने कन्फर्मेसनको लागि चाहिँ भोल्युम प्लस यो लेभलमा बस्नु पर्यो। अनि यो इलियट वेभ प्याटर्न अनुसार चाहिँ यो एउटा करेक्सन चाहिँ सकाएको हो कि भन्ने एउटा डाउट लाग्यो मलाई चाहिँ। यसमा चाहिँ सञ्जीवजीले के भन्नुहुन्छ?
फोर्थ वेभ पनि भन्न सकिन्छ नि पुरै।
फोर्थ वेभ पनि भन्न सकिन्छ होइन, त्यो यही यो होल करेक्सन सकायो कि भनेर भने कि
होइन, यो सर्टमा फोर्थ वेभ 5 हो भने एबिसी गर्दैछ, अब फेरि अर्को
हुनसक्छ। यो 1 2 3 यो अब यहाँ 4 यहाँसम्म गएर 5 आउनु पनि सक्छ होइन। ओके सञ्जीवजी, यो यसमा के भन्नुहुन्छ तपाईँ?
खासै फरक त छैन, लेभल चाहिँ एउटा देखाइदिनु
देखाइदिनु
अलिकति माथि तान्नुभयो, मेरो चाहिँ तलै छ कि फेरि है। यो लेभल एउटा छ तपाईँको प्रि ओपनिङ सेक्सन भएको भएर हो होइन। म चाहिँ 5271 भन्छु। 5271 तपाईँको यो क्रस भएर यहाँ सस्टेन हुन थाल्यो भने चाहिँ अनि त्यसपछि बुलिस हुने चाहिँ चान्सेस बढी छ यसमा।
ओके,
तर यसलाई चाहिँ क्रस हुनु पऱ्यो, तपाईँको 5271 चाहिँ क्रस हुनुपर्ने छ, त्यति छ अहिले। अलिक के भन्छ मानव तपाईँ यो किन मात्र बुलिस हो कि अब साँच्चीकै बुलिस भयो भने यो सपोर्टले गर्दा मात्र बुलिस हुनु खोजेको, त्यो ट्रेन्ड चेन्ज हुन सक्छ कि यसले गर्दा, त्यही भएर मात्र हो, नत्र त अब हेरौँ यो क्रस गर्न सकेछ भने यो क्रस भएपछि हेरौँ न अहिले।
ओके ओके रमनजी, नन लाइफको हेर्नु है।
हजुर। अब नन लाइफमा मोमेन्टम लुजै छ। नन लाइफले चाहिँ एउटा सपोर्ट चाहिँ गरेको छैन मार्केटलाई होइन, त्यही भएर पनि भोल्युम चाहिँ ल्याक गरे हुनसक्छ। अब नन लाइफमा त एउटा लेभलको टप लागेको नै हो कि भनेर चाहिँ एउटा डाउट चाहिँ गर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि एउटा हायर हाई हायर लोको सिक्वेन्सलाई चाहिँ एउटा लोवर हाईले चाहिँ लोवर लो क्रिएट गर्दै ब्रेक गरिरहेछ होइन। अब एउटा दुईवटा तिनवटा हायर लोलाई ब्रेक गरिसकेको छ कि एउटा टप लेभल चाहिँ यहाँनिर लगाएको हो कि भन्ने एउटा डाउट चाहिँ छ। अब यसमा चाहिँ खासै केही छैन नन लाइफमा चाहिँ होइन। अब एउटा सपोर्ट लेभल आसपास चाहिँ छ, त्यहाँबाट बाउन्स ब्याक चाहिँ दिन सक्छ कि भन्ने एउटा होप चाहिँ छ। अब यो सपोर्ट लेभलमा कस्तो रियाक्ट गर्छ, यो पनि ब्रेक गर्न थाल्यो भने चाहिँ लगभग लगभग कन्फर्मेसन चाहिँ एउटा टप चाहिँ लागेको भनेर सर्ट टर्मलाई या लङ टर्मलाई या होइन, अब कस्तो फल हुन्छ या कस्तो रियाक्सन गर्छ त्यो हेर्दाखेरि चाहिँ एउटा 13,600को लेभल ब्रेक गर्यो भने चाहिँ नन लाइफ सेक्टरमा चाहिँ एउटा टप लागेको भन्न चाहिँ सकिन्छ है। एउटा 13,600बाट चाहिँ एउटा बाउन्स भनेको चाहिँ लगभग लगभग त्यहाँबाट सपोर्ट लियो भने चाहिँ के नभए पनि 1000 पोइन्टको राइज चाहिँ आउन सक्छ नन लाइफमा मिनिमम।
Okay Gautam sir.
हजुर सर, नन लाइफमा मैले धेरै भन्नै चाहिनँ, रमन सरले भनिदिइसक्नुभयो, मोमेन्टम एउटा लुज गरिसकेको छ होइन। त्यही भएर हामी तपाईँको यसमा चाहिँ अब अहिले त वेट नै हो, 13,600को लेभल ठ्याक्कै उहाँले भन्नुभयो, त्यही 13,600को लेभलमा चाहिँ ठोकिएर फर्कियो भने तपाईँको हामीले फेरि पनि एउटा चाहिँ नि राइज 14,300 350सम्मको इन्डेक्स चाहिँ एक्सपेक्ट गर्न सकिन्छ होइन। त्यो एक्सपेक्टेसन भनेको तपाईँको करेक्टिभ राइज मात्रै हुन्छ कि भन्ने चाहिँ डाउटफुल बनाएको छ। यो आरएसआईले तपाईँको एउटा ठाउँ चाहिँ छोडिसक्यो, 40 बिलो आएको छ, त्यो भनेको अलिकति नराम्रो हो सर। यति भन्न चाहेँ मैले यसमा चाहिँ।
सञ्जीवजी, तपाईँको भनिदिनु है नन लाइफमा।
यसमा त केही छैन, न बुलिस न सिग्नल आएको छ न ऊ भए आएको छ क्या। तपाईँको बाई गर्ने चाहिँ सिचुएसन छैन। मैले स्क्रिन सेयर गरेँ के पनि छैन यसमा, डाउन ट्रेन्ड छ, कन्टिन्यू भइरहेको छ।
ओके,
अब माथि पुल ब्याक गयो भने त्यही हो, करेक्सन हो, त्यति हो।
पुल ब्याक कतिसम्म जान सक्ला भन्नु न।
अनि यसमा त खासै हेर्नै परेन कि।
छैन, मोमेन्टम लुजै छ है। आज ओभरअल बढ्दाखेरि पनि त्यो सिम्टमै छैन रहेछ,
छैन, देखाएन, भोल्युमले पनि देखाएन, तपाईँको मार्केटको चाहिँ त्यो तपाईँको रियाक्सन पनि छैन कि
छैन।
अर्कोमा जानु, लाइफमा जाउँ न रमनजी।
नन लाइफलाई नो नै भनिदियो जस्तो लाग्यो। लाइफमा पनि मोमेन्टम त लुज नै छ होइन। अब लाइफमा पनि त्यही हो, एउटा च्यानल प्याटर्न छ, अब यो ब्रेक गर्छ कि त्यहाँ सपोर्ट लिन्छ मात्र कुरेर बस्ने हो। अब यो अर्को च्यानल 15,800को लेभलसम्म चाहिँ कुर्दाखेरि हुन्छ जस्तो लाग्छ है लाइफ इन्सुरेन्समा चाहिँ। अब इनकेस ओभरअल मार्केटमा नै फुल बुलिस मोमेन्टम लियो भने एउटा रिभर्सल पोइन्ट चाहिँ यो लेभलमा चाहिँ लिन सक्ला। यो लेभल भनेको कतिमा पर्न आउँछ भन्दाखेरि 16,400को लेभलमा चाहिँ एउटा त्यहाँबाट चाहिँ राम्रो बाउन्स दिन सक्यो। एउटै क्यान्डलले 4-5वटा दिनको यो स्मल क्यान्डल आउँदैछ होइन, यो 16,400को लेभल त आउने नै देखिन्छ। अब त्यहाँनिर एउटै क्यान्डलले फुल भोल्युमको साथ पुरै खाइदियो भने चाहिँ मार्केटमा रिभर्सल सिग्नल चाहिँ दिन सक्ला, नभए चाहिँ 15,800 चाहिँ आउने नै देखिन्छ होइन। अब त्यो 15,800 पनि ब्रेक गर्यो भने त लाइफ इन्सुरेन्समा राम्रै फल आउने चान्सेस छ।
ओके गौतम सर, लाइफमा के छ तपाईँको भ्यू?
सर। मैले लाइफ इन्सुरेन्सकोमा चाहिँ तपाईँको लगभग लगभग डबल टपै लगाएको हो कि भन्ने चाहिँ मेरो डाउट छ होइन पर्सनलमा चाहिँ। अब यो जुन मोमेन्टम लुज गरेको छ, अघि रमन सरले भन्नुभयो जस्तो हामीले तपाईँको 15,700को बजार एक्सपेक्टेसन अहिलेलाई नर्मल्ली पनि गर्न सकिन्छ 15,700सम्मको चाहिँ नि हिसाबले। अनि अर्को चाहिँ के छ भने अब तपाईँको अहिले चाहिँ ठ्याक्कै करेन्ट पोजिसन चाहिँ एकदमै सपोर्ट लेभलमा हो यो होइन। यो सपोर्ट लेभलमा चाहिँ तपाईँको यहाँबाट बिस्तारै माथि जान कोसिस गर्छ भने हामीले फर्स्ट टार्गेट भनेको तपाईँको 17,800सम्म पनि यही राइजमा, अब यो अघि रमन सरले भन्नुभयो यदि ओभरअल बुलिस जान्छ भने 17,800सम्मको चाहिँ मैले एक्सपेक्ट गरेको हो, त्योभन्दा माथिको चाहिँ मैले एक्सपेक्टेसन गरेको छैन।
ओके सञ्जीवजी।
सर मैले थोरै एउटा यो जोड दिन चाहेँ, यसमा पनि तपाईँको आरएसआईले चाहिँ फुल्ली मोमेन्टम गरिसक्यो,
भन्नु
हजुर, आरएसआई त लुजै छ,
मोमेन्टम त पुरै लुज गरेको छ नि।
लुज पुरै गरिसकेको छ कि।
गेन नै छैन बुलिस सेट।
सञ्जीव सर तपाईँ भन्नुहोस्।
मेरो पनि केही छैन यसमा खासै। तपाईँको यो सपोर्टै लिनुला हो वा सपोर्टै हो भने पनि तपाईँको यो लेभल एउटा छ 12,000 17,220, यो लेभल क्रस नभइकन त प्याटर्न चेन्ज भएको हुँदैन। यो लोयर लो प्याटर्नमै आइरहेको छ तपाईँको। अब यो प्याटर्न चेन्ज अब बुलिसै हुनलाई त यो क्रस नभइकन त हुँदैन। होल्ड गर्नु। अब यसलाई बाई छ भने त अब के गर्न सकिन्छ र होइन? अब नयाँ न्यू बाई गर्नलाई चाहिँ यो क्रस नभइकन चाहिँ बाई नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ रेसिस्टेन्स चाहिँ इन्टरडेमा धेरै छ, पावरफुल छ।
अनि आरएसआई पनि first time lower low create भएर रहेछ कि, जुन बेरिस मोमेन्टम चाहिँ क्लियर गर्छ।
लाइफ र नन लाइफमा डाउनै बनायो।
होइन, मोमेन्टम त लास्टै लुज गरिसक्यो नि यसमा चाहिँ। अहिले हामी जस्ट वेट एन्ड वाचै हो कि। ओके।
तपाईँको त्यही आरएसआईलाई पनि त्यही भनिरहेको छ। तपाईँको यो आरएसआई यो क्रस नभइकन तपाईँको 4400 भनौँ, 4500 भनौँ न, 4500 आरएसआई माथि क्रस नभइकन त्यो 1700, 17,220 चाहिँ क्रस गर्नै गाह्रो छ। यो क्रस गर्न दिउँ न, 45 क्रस गरिसकेपछि मात्र थाहा हुन्छ यो आरएसआई पनि। अहिले त्यति हो।
हामी नेक्स्टमा जाउँ रमनजी, होटल्समा जाउँ त।
हजुर। होटेल्स फेरि पनि त्यही एउटा राइज गएर डाउन साइडमा आउँदाखेरिको एउटा सपोर्ट लेभलमा सपोर्ट लिएछ होइन। होटेल्समा त अरू के भन्नु, ठ्याक्कै 60 आरएसआई आसपास आएर ब्याक गरिदिया रहेछ अस्ति। अब होटेल्समा केही पनि छैन भनौँ न, साइडवेज जस्तै पनि देखिरहेछ। अब एउटा स्टकले तिनवटा स्टकलाई चाहिँ त्यो मार्केट क्यापको हिसाबले एउटा स्टकले चाहिँ तिनवटा स्टकको वेटलाई चाहिँ लगभग लगभग कभर गरे जस्तो छ होइन। अब यो 3500 भन्दा मुनि नआएसम्म त होटेल पनि ठिकै छ भनौँ न, सपोर्ट लिएर बसिरहेछ भन्नु पर्ला। खासै त्यो डराउनु पर्ने या सेल गर्नुपर्ने खासै केही पनि देखिँदैन।
ओके गौतम सर, के भन्नुहुन्छ होटेल्समा?
सर यो क्लियर प्याटर्न होटेलले चाहिँ नि तपाईँको अघि आरएसआई वाइज नै भनिदिनु भयो हाम्रो रमन सरले, 60को एराउन्डको लेभललाई ठोकिएर ठ्याक्कै ब्याक भएको देखिन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको एउटा होटेलले चाहिँ त्यो बुस्टर चाहिँ नि होटेलमा छैन भन्ने चाहिँ जनाएको हो मेरो बुझाइमा चाहिँ। अनि अर्को तपाईँको यहाँनिर ठ्याक्कै अघि लेभल पनि भन्नुभएको छ 3500को लेभल, ठ्याक्कै 3500को लेभलबाट तल आउँछ भने चाहिँ हामी यसमा क्यास आउट गर्दा नै बेटर होला जस्तो देख्छु म चाहिँ, किनभने त्यो चाहिँ स्टप लसको पार्ट हो होइन। अब अहिलेसम्म चाहिँ बुस्टर लेभल देखिएको छैन। यदि तपाईँको अस्तिको तपाईँको आरएसआई वाइज जुन तपाईँको रेट गएको थियो त्यो रेटलाई ब्रेक गर्छ भने त्यो भनेको तपाईँको इन्डेक्स वाइज हामीले तपाईँको 3750भन्दा माथिको बजार यदि बस्छ भने मात्रै हामी इन्ट्री गर्दा हुन्छ भन्छौँ। त्यही हो सर।
सञ्जीवजी, होटेल्समा के भन्नुहुन्छ तपाईँ?
मेरो पनि भ्यू त्यस्तै छ, तपाईँको 3500 भनौँ न होइन, 3500 सपोर्ट छ। अब त्यहाँबाट पनि तल झर्न थाल्यो भने त एक्जिट गर्दा हुन्छ। अब 3700 भन्दा 3760 भनौँ न, 3760 भन्दा माथितिर गयो भने त अनि बुलिस एक्टिभ हुनु खोज्यो चाहिँ देखिन्छ। अहिलेलाई चाहिँ नर्मल अब बाई छ भने त होल्ड गरेर बस्नु, एसएल पक्कै पनि छ। अस्ति बाई गरेर त किन्न र सेल्स गर्न त भ्याइसक्यो होला ट्रेडरहरूले मेरो विचारमा पक्कै पनि। अब होइन धेरै उ गरिसकेको रहेछ भने त अब त्यही हो, धेरै लोभ गर्नुभएको रहेछ भने त।
धेरै लोभ गरे
त्यति हो।
फर्स्टमा
पछि हो होइन।
स्टप लस चाहिँ पक्कै पनि राख्नु होला, त्यही हो।
यो स्टप लस चाहिँ यो 3500 मुनि आयो भने चाहिँ स्टप लस गरौँ होला होइन।
3500 तिर क्लोजिङ हुन थालेपछि चाहिँ गर्नु होला।
ओके, हामी अर्कोमा जाउँ रमनजी, म्यानुफ्याक्चरिङमा जाउँ।
हजुर। म्यानुफ्याक्चरिङमा त अब अस्ति जुन यो एउटा छ नि लेभल, यो चाहिँ सुट आउट गरे लेभल छ होइन। एक्चुअल हाइट यहाँनिर छ। अब यो पुरानो हाइटलाई चाहिँ तिनचोटि लगभग लगभग रिटेस्ट गरेको छ, बढ्न चाहिँ सकिरहेको छैन होइन। अब त्यो हेर्दाखेरि अलिकति मोमेन्टम चाहिँ गेन गर्न सकिरहेको छैन जस्तो चाहिँ देखाइरहेछ। अब लगभग अब 6000 लेभलभन्दा मुनि आउन थाल्यो भने चाहिँ म्यानुफ्याक्चरिङमा नि अलिक डराउनु पर्ने चान्सेस चाहिँ अब चाहिँ हुन सक्छ।
ओके, गौतम सर।
के भन्नुहुन्छ तपाईँ यसमा?
तर यसमा मैले थप केही भन्नै चाहिनँ, रमन सरले भन्नुभएको नै क्लियर छ, ठ्याक्कै एकदमै एक्ज्याक्ट भन्नुभएको छ उहाँले, पोइन्टमै छ,
यसमा सर्ट एन्ड सिम्पल र स्विट भन्नुभयो है रमनजीले।
एकदम स्विट भन्नुभयो। अनि अर्को चाहिँ अब यहाँ आरएसआई वाइज चाहिँ ठ्याक्कै 60 थोकेर फर्किया छ होइन, अस्ति भनिहाल्नु स्थिति छ कि यहाँनिर।
हजुर।
अब यो कस्तो रियाक्ट गर्छ, 60 ब्रेक गर्यो यता भने यताको मार्केटले ठ्याक्कै 6282 पनि ब्रेक गर्छ, त्यो ब्रेक गरेपछि चाहिँ बुस्टर नै हो त्यो होइन, नत्र चाहिँ गाह्रो छ।
भनेपछि यो हेर्दाखेरि त डेभलपमेन्ट ब्याङ्क फाइनेन्स पनि सेम त्यस्तै सिनारियो रहेछ त।
हुनसक्छ। त्यही भएर हामी तपाईँको यो अब आरएसआई 60-40ले चाहिँ 60-40ले धेरै राम्रो काम गर्छ कि, त्यो चाहिँ मलाई मनपर्छ है यो चाहिँ।
होइन यो
होइन, 60मा आरएसआई गयो भने चाहिँ हामी पोजिसन लिन सक्छौँ कि, किन राम्रो मोमेन्टम दिन्छ नि त।
ब्रेक गऱ्यो भने बुलिस।
हो हो हो, ठ्याक्कै एकदमै राम्रो उ छ कि यसमा।
हजुर। अनि
ओके,
हेरौँ न बजार हेरौँ, सन्डे मन्डेको बजार हेरौँ।
सञ्जीवजीको?
अनि अर्को एउटा चाहिँ चाहेँ है, यो जुन फाइनेन्स ठ्याक्कै खोल्नुभयो होइन, फाइनेन्समा के भने तपाईँको बिहिबार र आइतबार बजार बढ्यो, त्यस पछाडि घट्या छ 4 दिन होइन, आज फेरि बिहिबार हो क्या, हेर्नु है रियाक्सन। अब सन्डे बजार बढेर फेरि 4 दिन घटिदियो भने के गर्ने?
ओके।
यो पनि यो साइकोलोजिकल एउटा इफेक्टको कुरा के, यो चाहिँ यहाँ चाहिँ ठ्याक्कै देखिया छ। अब यो यसलाई चाहिँ कसरी लिने हो हामी हेरौँ। अनि योभन्दा अगाडि पनि तपाईँको बिहिबारको त्योभन्दा अगाडिको हेर्नु, बिहिबार ग्रिन क्यान्डल थियो, भोलिपल्ट अलिकति बढ्न खोजेर फेरि फल आएको थियो क्या।
ए ए अँ
यो चाहिँ त्यो बिहिबार र आइतबारको फन्डामा चाहिँ बजार हिँडिरहेको हो कि पहिला, किनभने यो चाहिँ हिस्ट्रीमा भएको कुरा हो होइन। आजभन्दा धेरै अगाडि तपाईँको 65, 66, 67तिर बजार फलिङको वेजमा पनि 4 दिन फल हुन्थ्यो, बिहिबार आएर बजार बढिदिन्थ्यो, फेरि 4 दिन फल हुन्थ्यो, बिहिबार आएर बजार बढिदिन्थ्यो। मान्छेलाई चाहिँ शुक्रबार र शनिबार सुत्नलाई समय दिएको के मजाले बढ्या छ भनेर।
निन्द्रा निन्द्रा दिएको।
ओके।
ल सर अरूमा जाउँ सर। ए हाम्रो सर, हाम्रो सञ्जीव सर,
होइन, म्यानुफ्याक्चरिङ सञ्जीवजीको
सञ्जीवजी भन्नु न।
म्यानुफ्याक्चरिङ सञ्जीव सर।
उहाँको
अन्त खासै केही मेरो पनि त्यही हो, तपाईँ मिनिमाइज गरिहाल्नुभयो।
सेयर गर्नुहुन्छ? हजुर। वेब वाइज केही छ यसमा नयाँ?
तपाईँको यति मात्र छ, केही पनि छैन। तपाईँको स्टप लस भनेको यसैमा भइरहेको छ।
ए स्क्रिन सेयर गर्नु।
स्क्रिन सेयर भयो भएन?
ल है त।
ए रमनजी तपाईँ गर्नु।
छैन छैन, अब भयो।
ओके भयो।
तपाईँको यही छ, तपाईँको 5900तिर भनौँ न, 5900तिर एउटा सपोर्ट छ, त्योभन्दा तल क्लोज भयो भने त तलै जान्छ तपाईँको, तलतिर धेरै। अब होइन, यहीँबाट सपोर्ट लिएर माथि जानु छ भने तपाईँको प्याटर्न चेन्ज भइसकेको हुन्छ। त्यसपछि अनि मेन भनेको टार्गेट भनेको फर्स्ट टप नै हुन्छ है यसमा पनि तपाईँको। अब नर्मल्ली यस्तो अब यो मानव यो सपोर्ट लिनु खोजे हो भने यहीँबाट जानुपर्ने हुन्छ। अब तपाईँको यसमा टार्गेट नर्मल्ली यसैको मैले चाहिँ देखेको थिएँ यसमा नर्मल्ली है, यसमा देखेको चाहिँ यो एउटा वान भयो, त्यसपछि टू भयो, अब यो थर्ड वेभको चाहिँ वान गइरहेको जस्तो लाग्छ है मलाई चाहिँ नर्मल्ली। अब हो कि होइन पछि हेरौँ होइन, अहिले चाहिँ सपोर्ट चाहिँ यही मान्छु अहिले चाहिँ म 5900तिर।
तपाईँले यो फुल होललाई कसरी हेर्नु भएको छ यो प्याटर्नलाई?
गत हप्ता पनि त्यही भनेको थिएँ
यहाँदेखि यहाँदेखि यहाँदेखि
यहाँदेखि
यो तपाईँको अघि प्याटर्नमा गइरहेको छ।
बुलिस प्याटर्न त देखाउन खोजिरहेको होइन अहिले।
त्यो बुलिस हो कि यो इन्डिङ प्याटर्न हो भन्नु खोजेको मैले।
इन्डिङ।
यो एउटा वेब भइगयो, यो एउटा वेब भइगयो।
अस्ति पनि यो अर्कै प्याटर्नको वेब भन्नुभयो, सकाइदिनु भयो कि उहाँले।
अर्को भने चाहिँ कस्तो क्या?
तपाईँको फिबोनाची तान्नु न, फिबोनाची तान्दाखेरि तपाईँको 32 आउँछ कि यसमा, 32 आउँछ कि 32तिर सपोर्ट लिएको देखिन्छ कि यसमा।
तान्नु नि त, तान्नु।
होइन, त्यो त ट्रेन्ड लाइन हो, 32 होइन।
मैले सपोर्ट तानिदिएको भन्नुको मतलब चाहिँ तपाईँको यतातिर एउटा 32तिर एउटा सपोर्ट छ कि त्यो लेभलमा, यसको जुन यहाँ यो रेन्ज छ नि, मैले देखेको चाहिँ यो रेन्जमा छ कि
ए अँ अँ अँ।
यो रेन्ज क्रस आउट भयो भने मात्र अनि तपाईँको यो क्रस भइसकेको छ कि, यसको मतलब यसको क्रस भइसकेको छ भन्नुको मतलब यो टप चाहिँ क्रस हुनैपर्ने छ कि, यसले त क्रस गरिसकेको छ, यो यसलाई पनि यहाँ के डबल टप बनेर आउनुपर्ने हुन्छ। मैले देखेको चाहिँ त्यही, किन भन्दाखेरि यो हायर हाइमा छ कि, यो हायर हाईमा छ, 32मा सपोर्ट लिन खोजिरहेको छ, सपोर्ट लिएर माथि गएको।
होइन अनि तपाईँ यो लास्ट प्याटर्नलाई चाहिँ के भन्नुहुन्छ, इन्डिङ भन्नुहुन्छ कि या फिफ्थ वेभको लिडिङ भन्नुहुन्छ मात्र भन्नु खोजेँ मैले।
मैले त यसलाई भन्नु त 1 2 3 पुरा उस प्याटर्नमा गइरहेको छ कि। मैले चाहिँ यसलाई यसरी लिने गरेको छु।
ओहो,
मैले यसरी ल्याएको छु यसलाई।
यो वान राखेको ठाउँमा यो बी गर्नु मिलेन?
एबिसी, एबिसी अलि नगरौँ, मैले त अर्कै देखाएको छु है। अहिले सबै कुरा चाहिँ भन्न मिल्दैन नि त। अनि यो माथि गएको पुगेको छैन कि, यो ट्रङ्केट हुने त तपाईँको ए गरेर तान्नु भयो।
ट्रङ्केट त होइन, हायर हाई नै क्रिएट भएको छ, ट्रङ्केट त भन्नै मिलेन।
ट्रङ्केट त भन्न मिलेन, टुप्पो त अर्को भइसक्यो त।
अनि त्यो त सपोर्टतिर छ कि, यसको भन्नुको मतलब एक्सटेन्सन हुने चान्सेस बढी देखेको छु मैले।
ओके, अनि मैले बुझ्नु खोजेको त्यति मात्रै हो।
रुल चाहिँ रुल अनुसार चाहिँ एक्सटेन्ड हुने चान्सेस बढी छ।
ओके,
त्यति हो।
ल अर्कोमा जाउँ त, हाइड्रोमा जाउँ त रमन।
हाइड्रो त लास्टतिर आउनु अरे।
के हाइड्रो लास्टमा आयो त आज?
अब मोमेन्टम पुरै लुज भइसक्यो अब त।
सक्यो होला भन्दा नि। अब हाइड्रोमा एउटा क्लियर यो हेड एन्ड सोल्डर हो भने चाहिँ एउटा नेकलाइन हिजो ब्रेक गरेको थियो, आज माथि आएर बसेको छ होइन। अब यसमा भन्नु पर्दाखेरि यसमा केही पनि छैन। अब राइजमा चाहिँ मोमेन्टम छैन कि, अब एउटा राइजमा यो मोमेन्टम नभएको चाहिँ भोल्युमले क्लियरली देखाउँछ होइन। भोल्युमले क्लियरली देखाउँदाखेरि अब यो अहिलेको लागि अब यसमा भन्नुपर्दाखेरि केही पनि छैन। एउटा मोमेन्टम चाहिँ राम्रो नदेखाए, जस्तै फाइनान्स डेभलपमेन्ट ब्याङ्कमा जस्तो मोमेन्टम नदेखाए भएर अब 2800 माथि नजाउन्जेलसम्म चाहिँ यसलाई चाहिँ यसले बुलिसनेस चाहिँ लिन्छ भन्ने चाहिँ नसोच्दा नै हुन्छ अहिलेको लागि चाहिँ। 2800 चाहिँ क्रस गरेर माथि बस्नु पर्यो।
ओके, गौतम सर, हाइड्रोमा के भ्यू छ तपाईँको, कसरी हेर्नु भएको छ?
हजुर सर, हाइड्रो मोमेन्टम लुज गरेको छ, त्यसमा डाउट छैन होइन। यसमा रमन सर त्यो आरएसआई पनि राखिदिनु है। आरएसआईमा चाहिँ नि हामीले हेर्दा, मैले त यहाँ छुट्टै हेरिरहेको छु, त्यो देखिन्छ। यसमा चाहिँ के देखियो भने 40लाई सपोर्ट लिएर चाहिँ अलिकति ब्याक जस्तो चाहिँ देखियो होइन। 60को जुन कन्डिसनमा 40लाई सपोर्ट लिएर बजार अलिकति ब्याक भएको देखियो। यदि यो सपोर्टले काम गर्ने हो भने चाहिँ, साँच्चीकै काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ भोल्युमले चाहिँ नि जस्टिफाई गर्नुपर्छ भोलिको दिनमा भनेको सन्डे होइन। अनि त्यो भोल्युमले जस्टिफाई गरेर यदि माथि जान्छ भने चाहिँ हामीले अहिले पनि स्टिल तपाईँको 2900सम्मको टार्गेट चाहिँ हाइड्रोमा लिन सकिन्छ एउटा टार्गेट। अनि यदि तपाईँको भोल्युमले जस्टिफाई गरेन र यहाँबाट तपाईँको चाहिँ नि यो आरएसआई पनि लुज भयो, तपाईँको मोमेन्टम पनि अब यो हिजो आजको क्यान्डल जुन छ यही क्यान्डलको छेउछाउमा साइडवेज मात्रै बस्छ भने चाहिँ यो चाहिँ प्योरली तपाईँको हेड एन्ड सोल्डर्सको लागि चाहिँ नि क्लियर कन्फर्मेसन हो भन्ने चाहिँ मेरो डाउट हो। डाउटफुल कन्डिसनमा छु म यहाँ। यदि साइडवेज बस्यो भने, यहाँ साइडवेज बस्यो भने चाहिँ गाह्रो हुन्छ, भोलि तपाईँको फल चाहिँ हामीले धेरै देख्न सकिन्छ। उस्तै पऱ्यो भने फर्स्ट फल नै तपाईँको 2300-2400को रेन्ज, अनि त्यस पछाडिको फल त अब 2000कै आसपासमा हुन्छ होला। त्यो चाहिँ एउटा डाउटफुल कन्डिसन छ, साइडवेज नबसोस्, त्यही नै मेरो चाहिँ चाहना छ।
ओके सञ्जीवजी,
मैले लेखेको चाहिँ यो चाहिँ करेक्सन चाहिँ सकेको छैन होइन। यो फिफ्थ वेभमा अब करेक्सनै माने भयो भने पनि तपाईँ एबिसी यो करेक्सन सकेको छैन क्या तपाईँको। यता 61मा सपोर्ट लिएर जान खोजे हो कि भन्ने झुक्का छ क्या मान्छेहरूलाई। यो हाइड्रो बढ्न लाग्यो है भनेर भनेको छ, तर अझ बढ्न सकेको छैन। बढ्दा पनि बढ्दैन होला, अझ टाइम लाग्छ तपाईँको। अब आउने तल नै आउने हो भने तपाईँको एउटा रेन्ज छ, यहाँ एउटा सपोर्ट छ, यहाँ मेन सपोर्ट, यसलाई योभन्दा पनि अगाडि तपाईँको 61मा टच भइसकेको छ भनेको मतलब यो करेक्सन सकेको छैन। तपाईँको 78 भनेपछि यतातिर कति रेन्ज छ, 2555 भनौँ, 2555 आउने चाहिँ अलिकति बढी चान्स देखेको छु मैले चाहिँ। त्यसपछि मात्र करेक्सन सकिन्छ होला यदि सकाउने हो भने।
हाइड्रोमा स्टिल अलिक सेफै हुनु पऱ्यो किन।
अब तपाईँको एउटा यो वेभ त्यो त्यसपछि यसको पनि तपाईँको के फिफ्थ रिट्रेसमेन्ट गयो भने तपाईँको म्याक्सिमम् जाने भनेको मेरो विचारमा यहाँ जान्छ होला। यहीँ देखाइरहेको छ कि तपाईँले 61% चाहिँ यो टपलाई छुने आउने चान्सेस छ। तैपनि रिस्क चाहिँ किन लिनु कि ट्रेडिङ अब भएको सेयरलाई चाहिँ यहाँ अलिकति फाल्दा लोड अफ गर्दा चाहिँ हुन्छ होला।
भनेपछि यो भएको सेयर चाहिँ स्क्वायर अफ गर्ने मौका हो।
अलिकति माथि जाँदाखेरि चाहिँ यो रेन्ज हो 50 र 61 अलिकति, तर त्यति पनि जाला कि नजाला, नजाला
त्यही डाउट छ कि त्यति जाला कि नजाला भन्ने।
तर त राम्रो भइगयो एक्जिट गर्नलाई, फाइदा दिनलाई। अब होइन भने त तल कुर्दाखेरि हुन्छ बाई गर्नलाई।
ओके, अर्को कुन इन्डेक्स बाँकी छ हाम्रो? अदर्स।
खासै इन्डेक्स त भयो जस्तो लाग्छ सर।
अदर्स एउटा लास्ट गरौँ ने, के छ र अदर्समा खासै?
एनटिसी र एनआरआइसी छ अहिले त, दुइटै सँगै छ।
ओके, यो अदर्स र म्यानुफ्याक्चरिङ त उस्तो उस्तै रहेछ।
तर अदर्समा मोमेन्टम चाहिँ आज लुज गरेको रहेछ।
मोमेन्टम
छैन।
ओके रमन।
अदर्समा त यो त के हो के हो छ, यो त भन्नै आएन। म्यानुफ्याक्चरिङमा बरु अलिकति भयो भने क्लियर थियो होइन। अब यसमा नि कस्तो भन्ने, ओभरअल पुरै विकली हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ हेरौँ। विकली हेर्दाखेरि चाहिँ एउटा यो ट्रेन्ड लाइन सपोर्ट चाहिँ गरिरहेको जस्तो देखिन्छ होइन। यो ब्रेक गर्यो भने चाहिँ डराउनु पर्छ भनौँ न, अरू त केही पनि छैन। अब ब्रेक गर्न खोजिरहेछ, अब 2100 मुनि आउन थाल्यो भने, अदर सेक्टर आउन थाल्यो भने चाहिँ डराउनु पर्यो। एनटिसी र एनआरआइसीमा एउटा एकदमै डाउट हुन सक्छ।
ओके गौतम सर।
हजुर सर, मैले यहाँ हेरिरहेको छु होइन, 2138 ठ्याक्कै तपाईँको यो पुरा धेरैचोटि ठोकिएको ठाउँ छ यो है। 2138भन्दा तल आयो भने यसको चाहिँ नि अहिलेलाई चाहिँ मोमेन्टम राम्रैसँग लुज गर्छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। अरू रमन सरले भनिसक्नुभयो, विकलीबाट पनि भनिदिइसक्नुभयो, त्यति नै हो सर।
सञ्जीवजी।
खासै फरक त छैन होइन। उहाँले त्यही हो, तर सेयर गर्नुभन्दा पनि त्यो त्यसैबाट भन्ने त्यही एउटा ट्रेन लाइन छ, त्यसपछि त्यहाँ एउटा सपोर्ट छ होइन। तपाईँ फिबोनाची तान्दाखेरि चाहिँ क्लियर देखिन्छ।
कतिमा तान्ने भन्नु त?
भन्नु त म देखाइदिउँ।
तपाईँ चार्ट सेयर गर्नु न।
मैले चाहिँ यसरी देखाएको छु। घिचघिच घिच गर्दै गइरहेको छ कि तपाईँको सपोर्ट भनेको अहिलेलाई यही मानौँ, अहिले इन्टरनेट सपोर्ट होइन, 2135 भनौँ। योभन्दा तल आयो भने त तपाईँको धेरै तल आउनु, धेरै भन्दा पनि अलिकति तल आउने चान्सेस चाहिँ बढी देखिन्छ। तपाईँको यो माथि जानु पुगेको छ जस्तो लाग्छ मलाई चाहिँ।
माथि
यो वेब बराबरै गएको छैन, यो वेब बराबर गएको छैन।
यो पनि माथि जानु पुगेको छैन।
फिफ्टी चाहिँ फिफ्टी हो, तपाईँको 78 त मिनिमम जानुपर्ने छ कि। अब जान्छ कि जाँदैन आफ्नो ठाउँमा छ होइन।
कति कति जति हो त्यो लेभल?
78 मिनिमम भनेको 2400 भनौँ न अहिले।
2400।
2400।
त्यो त लगभग पुगेको छ नि, त्यो त लगभग पुगेको छ नि सर यहाँ।
यो विकली भन्नुभयो?
तपाईँको लगभग लगभग त्यो हेर्नु न, 2300 त पुगेको छ नि।
80 नै 85 नै पुगेको।
2383 त पुगेको छ होइन। त्यसलाई के भन्ने हामीले?
विकलीमा नै ट्रेन्ड रिभर्सल दिने जस्तो सिग्नल चाहिँ दिइरहेको रहेछ कि यसमा।
हामी बजारमा 5-10 भइहाल्छ नि सर, होइन र?
हुन्छ हुन्छ, पाउन त। अब यसमा विकलीमा तपाईँको 1 2 3 4।
विकलीमा त प्याटर्न त कम्प्लिट भएको जस्तो देखिन्छ।
तपाईँको सपोर्ट
दुईटा स्टक हो यसमा।
दुईटा स्टक हो, मेन भनेको फेरि दुईटा स्टकले खेलाइदिने हो नेप्सेमा।
फेरि
फेरि त्यो
टप 10 टप 2 मा पर्छ कि दुइटै।
वेटेज बढी नि, वेटेज बढी छ कि तिनीहरू।
फेरि नेप्से खेलाउने स्टक दुइटा यसमै छ कि फेरि।
त्यही हो, टेन्सनवाला छ, टेन्सनवाला छ कि
हो,
नेप्सेलाई जोगाउने कि नेप्सेलाई चाहिँ घसार्ने भन्ने
बिगार्ने।
यसले डिसाइड गर्छ।
38मा छ कि तपाईँ, यो ठ्याक्कै छ कि विकली भन्दा आज 38मा ठ्याक्कै सपोर्ट गरेको छ, 61 63लाई हेर्नु न ठ्याक्कै गरेको छ कि अझ 0.01 भन्दा माथि छ। अब कसरी भन्नुहुन्छ कि अब कसरी भन्ने यसलाई, अब यो क्रस नभइकन तपाईँ तल आउँदैन कि। मैले देखाएको थिएँ फेरि मेरो स्टडी अनुसार म ठ्याक्कै देखाएको थिएँ।
ओके, होइन मैले चाहिँ यसमा एउटा इन्डिङ
त्यही भएर अब यसलाई चाहिँ अलिकति बियरिस मान्न पनि मिल्छ। हजुर,
डायगोनल बनाएको हो कि भन्ने मलाई लागिरहेको छ यसमा अदर्समा चाहिँ।
अब तपाईँ किन भन्दाखेरि यो कम्प्लिट भयो भनौँ होइन, पुग्दैन क्या तपाईँको। अब त लोयर लो भइसकेको छ होइन, तपाईँको यो फिबोनाची 38लाई सपोर्ट गरिरहेको छ कि उसले तपाईँको हेरिहाल्नु विकली क्यान्डलमा पनि
एउटा लो लो त क्रिएट गरि नै रहेछ।
गरिरहेको
गरिसक्यो।
नेप्सेमा पनि त्यही कन्डिसन हो।
छ।
त्यही त अब नेप्सेलाई माथि जाने कि तल जाने भन्ने कुरा हो यो,
यसले डिसाइड गर्छ।
त्यसले डिसाइड गर्ने। त्यही भएर चाहिँ यसलाई चाहिँ वाच लिस्टमा चाहिँ हाल्नुपर्ने छ क्या।
होइन, डिसाइड गर्छ नभनौँ, यसले डिसाइड गर्छ चाहिँ नभनौँ है, किनभने तपाईँको ब्याङ्किङ नचल्दाखेरि अरू इन्डेक्स चलेर पनि बजार बढेकै छ। त्यस्तो
हो
अब अरू झरेर ब्याङ्किङले थामिला कि के थाहा।
तपाईँको ब्याङ्क नचली 2000 त गर्दै गर्दैन भन्ने।
2000 क्रस गर्यो, 2000 पछि बल्ल ब्याङ्क चाहिँ नि अब लास्ट अप्सन भनेर चल्या त थियो नि, त्यति
नेप्से 3000 पुग्दासम्म ब्याङ्क चलेको थिएन,
होइन चल्यो, अलिअलि चल्यो, धेरै चलेन।
मैले चाहिँ
अलिअलि चल्यो।
मेन भनेको यस्तो गर्नु दिउँ न, यसलाई 32लाई भन्दा 32मा 38 भनौँ न, 38 भन्दा तल क्लोज हुन दिउँ, अनि त्यसपछि मात्र अनि सोधौँ कि।
अहिले साइडवेज हो यो।
अहिले चाहिँ म त्यो बियरिस चाहिँ भन्दिनँ अहिले चाहिँ, मेरो विचार
ओके, अलि साइडवेज भनौँ न भने।
होइन होइन होइन, बियरिस भने होइन, विकलीमा त एउटा तपाईँको अहिले पनि आरएसआई राख्नुभयो भने 60को लेभल आएर फेरि ब्याक हुने चान्सेस प्रबल छ।
साइडवेज करेक्सन भनौँ।
60 मुनि आएर आरएसआई।
होइन, 60 मुनि आएको छैन, त्यही भएर भने 60 छ कि अहिले।
ए ए
अब 60को एराउन्डमा आएर तपाईँको हाम्रो सञ्जीव सरले भन्नुभएको भ्यालिडिटी त्यहाँ हुनसक्छ है।
छ,
38 तपाईँको 38%को रिट्रेसमेन्टबाट बजार बाउन्स हुन्छ, 62को रेन्ज आइसक्यो, यहाँबाट जान सक्छ।
62 रहेछ चान्सेस।
यो चाहिँ विकली बेसिस भयो। अब डेलीमा चाहिँ अलिकति डाउटफुल कन्डिसन भइसकेको छ। यो चाहिँ पुरै तपाईँको एउटा साइडवेज प्याटर्नको उसमा फलिङ वेजको यो भनौँ न आरएसआईले पनि एउटा 44को आरएसआईमा झरेछ। अस्ति तपाईँको माथि जान खोजेर फेरि ब्याक भएको छ कि यहाँ चाहिँ आरएसआईको हिसाबले तपाईँको हेर्ने हो भने यो फल हुने सम्भावना छ।
आरएसआई त फुल डाइभर्जेन्स रहेछ त, तिनचोटि डाइभर्जेन्स भएर रहेछ त विकलीमा नि।
यो विकलीमा चाहिँ अझै पनि एउटा हामीले अवसर हुन सक्ला, अर्को एक हप्ता हेरौँ अनि त्यस पछाडि थाहा हुन्छ।
एकछिन म यसमा एउटा चार्ट सेयर गरिदिन्छु है त, लास्ट अनि सकाइदिउँ आज।
हुन्छ हुन्छ सर, हुन्छ प्लिज।
के आयो फेरि यो?
आयो,
आयो आयो
होइन, अर्कै चार्ट आयो कि फेरि।
ए एएमसी आयो।
डलर
डलर आयो, डलर बिटिसी
ल यो पनि झर्दै रहेछ,
हो, यो पनि झरेछ मैले।
झर्ने ठ्याक्कै भइरहेको छ। नेप्सेको प्याटर्नमा ठ्याक्कै मिल्छ ल।
ल
यसले त दिमाग खराब
नेप्से
यही
गरिसक्यो नि।
भने
हो क्या ल। यसमा चाहिँ मैले के देखाएँ भने चाहिँ यो के मेरो आज
अब ठिक छ,
1 2 3 4 5 एउटा फिफ्थ वेभ कम्प्लिट गर्यो होइन। अब त्यसपछि चाहिँ यो अब ए बी अब सी आउला कि होइन, यो अब 1 2 3 गरेर आउला, त्यो चाहिँ हेर्न बाँकी छ। जे होस् त्यसमा चाहिँ मैले एउटा फल चाहिँ देखाएको छु। अब बी गयो भने चाहिँ फेरि ए बी यहाँसम्म जाला।
त्यही त्यही हो।
मैले चाहिँ यसमा एउटा देखाएँ सञ्जीवजी।
ठिक छ, होइन आफ्नो आफ्नो कुरा हो।
त्यो अनुसार त म्यानुफ्याक्चरिङ पनि सेम हो नि।
त्यही त मैले 38 तल नझरेसम्म सेम मान्दिनँ कि
होइन, म्यानुफ्याक्चरिङ चाहिँ अलि फरक छ होला रमन।
हेलो,
म्यानुफ्याक्चर पनि हालिहाल्नु
सेम हो।
म्यानुफ्याक्चरिङ चाहिँ यस्तो, यो चाहिँ अलि माथि छ कि रमन।
रेसियो हाल्नु पनि, रेसियो हाल्नु त
अलिकति बुलिस छ, अलिकति बुलिस भयो
बुलिस छ यसमा, अनि अलि भोल्युम पनि आयो क्या यसमा, भोल्युम आएको छ होइन।
फिबोनाची हाल्नु
अनि कुन अघि अघि हेरेँ अदर्स होइन, यसमा
के
अदर्स।
भोलि पुरै हजुर।
पुरुष सर, अहिलेको म्यानुफ्याक्चरिङ खोल्नु त एकचोटि त्यो जुन भोल्युम आयो नि, ठ्याक्कै तपाईँको हेर्नु है, त्यो भोल्युम आएको दिनमा तपाईँको त्यो क्यान्डल हेर्नु त, क्यान्डल एकदमै डेन्जर क्यान्डल हो कि
होइन यस्तो भयो गर्नु त क्यान्डल
है। हजुर
यो
अब त्यो तपाईँले माथिको उसबाट लाइन तानेर उ गर्नु त सर, एउटा त्यो ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनलाई चाहिँ कसरी सपोर्ट गर्छ त्यो चाहिँ मुख्य कुरा हो क्या हाम्रो लागि।
होइन, यस्तो भयो होइन, यो भनौँ न होइन। अब यो लेभलबाट सपोर्ट गऱ्यो भने ठिकै हो यो लेभलमा होइन। यो पनि ब्रेक गऱ्यो भने चाहिँ हामी चाहिँ यसमा पनि डराउनु पर्छ होइन।
हो त्यो हो, त्यो भने चाहिँ डाउटफुल हुन्छ।
यसमा चाहिँ अदर्समा चाहिँ एबिसी बनिसक्यो भन्नु पर्ला, त्यो भयो
त्यति त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, अदर्स जस्तो छैन।
यो म्यानुफ्याक्चरिङ र यो म्यानुफ्याक्चरिङ र अदर्समा चाहिँ स्लाइटली फरक क्या, यो लास्टको पार्टमा कि यतिमा
होइन।
हो एकदम
अदर्समा त्यो आउन बाँकी छ, म्यानुफ्याक्चरिङमा आइसक्यो भन्न पनि मिल्यो
होइन। म्यानुफ्याक्चरिङमा यो राइजै तपाईँको स्ट्रङ छैन कि
हेर्नु होइन, यो राइज स्ट्रङ छैन होइन।
छैन।
जुन तपाईँले अब यो एकचोटि राइज जान्छ माथि भन्नुभयो नि,
जान सक्ला, जान्छ नै भने होइन, फेरि जान सक्ला,
त्यो चाहिँ जान सक्ला होइन। अब त्यो चाहिँ म्यानुफ्याक्चरिङमा अलरेडी आयो पनि भन्न सकिएला नि।
सकिन्छ होला। यता अब मार्केट देखाउँछ।
म्यानुफ्याक्चरिङ अलिकति एक स्टेप अगाडि चले जस्तो, भोल्युम वाइज हेर्नु त एक स्टेप अगाडि चले जस्तो देखिन्छ नि।
म्यानुफ्याक्चरिङमा चाहिँ मलाई किन उला भने चाहिँ यो लेभलमा एउटा के हुन्छ यो साइडवेज बनाएर गएको भएर पनि होइन। अदर्समा के छ त,
सेम त्यही होला
के हो
अदर्समा अलिक फरक छ,
होइन सर?
अदर्समा ऊ छ क्या होइन, पुरै झरिरहेको छ होइन,
अलिक फरक छ। त्यो ब्रेकडाउन पछि चाहिँ साइडवेज भयो क्या रमन सर।
साइडवेज भएछ। म्यानुफ्याक्चरिङ चाहिँ यहीँ साइडवेज भएर गयो होइन।
म्यानुफ्याक्चरिङ चाहिँ ब्रेकडाउन र त्यो उसको हामीले हेर्नु परेन, अगाडि नै छ साइडवेज।
त्यति हो। अरू केही छ त सरहरू?
छैन सर, छैन
अरू केही छैन।
ल के हो इन्डेक्सहरू हेर्दाखेरि ओभरअल त खासै राम्रो त छैन त गाइस।
अब विकली हेर्दाखेरि पनि खासै राम्रो त छैन होइन।
छैन सर। खै करेक्टिभ राइज, मैले पनि करेक्टिभ राइज मात्रै एक्सपेक्ट गरिरहेको छु है अहिलेसम्म त नेप्सेमै।
मैले पनि करेक्ट प्राइसै हेरेको होइन, अघि भनिहालेँ।
त्यही तपाईँको 2900, 2920, 30, 40सम्मको होला टार्गेट। यदि राम्रोसँगले हामीले जुन जुनको राइज हुन सक्ला, यो हुन सक्ला भनेर हामीले एक्सपेक्ट गरेका छौँ नि, त्यस्तै भइदियो भने त्यो कन्डिसनमा चाहिँ नि तपाईँको 2920, 30को 40को रेन्ज गएर नेप्से फेरि फर्किन पनि सक्छ।
ए
फेरि पनि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स हाइड्रोलाई छोडेर अब चाहिँ
होइन, खासै त्यो आत्तिएरै बाइङ पोजिसन गर्नुपर्ने चाहिँ देखाएको छैन मैले पनि।
हो, फेरि लाइफ र नन लाइफको चाहिँ लगभग लगभग तपाईँको एउटा प्याटर्न चाहिँ नि हामी डरलाग्दो ठाउँमा छ भन्ने चाहिँ बुझिसकियो है।
छ, डाउनफलतिरै छ अझै पनि।
डाउनफलकै उसमा चाहिँ नि आइरहेछ, त्यो दुइटा चाहिँ डरलाग्दो छ। अब ब्याङ्किङले कस्तो रियाक्ट गर्छ, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सले कस्तो रियाक्ट गर्छ। डेभलपमेन्ट ब्याङ्क पनि यो राइजिङ फेजमा 60 छोएर ब्याक आउँछ भने त्यो पनि डरलाग्दो भयो।
हो।
ओके, अब नेप्सेमा यही तिनवटा भ्यू हो खासमा, अब यसमा के हुन्छ त्यही अनुसार चल्ने हो है।
हो हो,
ओके गाइज, आजलाई यो सेसन एन्डिङ गरिदिउँ है।
हुन्छ सर, हुन्छ।
हुन्छ सर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
केही छ भने लास्टमा भनिदिनु अनि हामी एन्डिङ गरौँ न। अनि केही छ भने लास्टमा
विकलीमा चाहिँ लो लो क्लोजिङ दियो, त्यति हो।
ओके।
टाइम पनि सकिन आयो।
ओके ल गाइज, thank you है।
सक्यो।
हामी
हजुर, thank you, thank you.
हस्, thank you sir.
Next week भेट्नेछौँ नि।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।